तपाईँलाई रासोपासँग यति धेरै डर छ, जनता कहाँ गएपछि त घन्टी घन्टी भन्छ,
मलाई घन्टी मन्दिरमा हुन्छ, मन्दिरमा त कहीँ दर्शन गर्नुहुन्न उहाँहरूले,
रुख जङ्गलमा हुन्छ,
बड़ी बातचीत इंडस्ट्री के लोगों से, पूरी पिक्चर बची है अभी प्रोमो देख, मेरे किस्से सुनोगे तो रो।
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि।
यद्यपि अहिले पनि गोर्खामा हाम्रा साथीहरूले गरेको मेहनत चाहिँ अत्यन्त आशा लाग्दो छ।
आशा लाग्दो छ तेस्रो चौथो पाँचौँ हुनलाई।
मलाई चाहिँ यहाँ साथीहरूले घर दैलो अभियान जाँदाखेरि जब नवयुवाहरू देखा पर्दैन, तपाईँको मान्छे आयो तपाईँ।
गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ?
मुसारेर पछाडिबाट सम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। Who is KP Oli? Who is KP Oli?
मुर्रा मुर्रा हो मुर्रा। मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
यो दुई दिनको लीला हो क्या? यो हो दुई दिनको लीला,
अस्ति भर्खरै तपाईहरुले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
के हो? केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन भने के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या, मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
भ्रष्टाचार गर्छु भनेर कसैले भन्छ? हाम्रो चाहिँ केपीजीले कति राम्रो भन्नुहुन्छ, म गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न।
भन्दैन।
तर किन भन्नुहुन्छ भने आफूले गरेको चाहिँ सबै कर्महरूलाई छोप्नलाई भन्नुहुन्छ।
केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा।
यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु।
खत्तम, bye bye, tata, good bye, गया।
पैसा ल्याउ त, पैसा ल्याउ। 32,000 करोड।
मात्रै उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टोरी बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट
जनताले तपाईँलाई जवाफ दिन्छन्, who is KP Oli?
त्यो जाँठा त बौला हो अब खै।
वाइपिएलको तपाईँहरू तयारी गर्नुहोस्।
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ।
हो नि त। गरिमामय
जनताले चुनेको हो प्रधानमन्त्री?
होइन।
जनताले भोट हालेर चुनेको हो प्रधानमन्त्री?
अनि के तपाईँ जस्तो समानुपातिक आयो र?
जनताले के मलाई
समानुपातिकमा आयो र?
ऋषिजीले नि रौतहटमा गएर घाँस सुद्धा काट्दिएको हो नि, होइन मान्छे?
गजब बेइज्जती है।
घाँस सुद्धा काट्दिएको हो नि। होइन खेर होइन, काट्दिएको हो नि त। यहाँ यस्तो एउटा विरासत छोडेर गएर जुलाबी हालेको त देख्नुभयो नि तपाईँहरूले। चटपटे बनाएको।
महेश बस्नेतले भने। महेश बस्नेत कुरो छोडिदियो, त्यो बच्चा त्यो अब बच्चा आयो गुलेली खेला मट्याङ्ग्रा नाच भने त्यो महेश बस्नेत त्यो एउटा महिलालाई बलात्कारको गर्ने महिला मान्ने होइन त्यो, के अरे त्यो महेश बस्नेत भन्ने के एउटा महिलालाई त्यो कता बलात्कार गर्यो के गर्यो कोठामा राख्यो हाउसिङमा राख्यो भन्ने मान्छे त्यही हो। मैले देखेको छु फोटोतिर चाहिँ देखेको। अब त्यो उहाँले धेरैको छोडिदिए आयो भने जतिखेर जो छ नि भिड तैडी भएमा छोडिदिनुहोस्।
12 बजे राति।
ल।
क्या
तपाईँहरूले यो देशमा 36 वर्षदेखि खाएको खाएको हो।
सुन्न, कहाँ खाएको? सेवा गरेको भनौँ न। यदि हामीले नगरेको भएदेखि अहिले त्यो बाटो पिच हुन्थ्यो, स्कुल भवन बन्थ्यो, स्वास्थ्य चौकी बन्थ्यो। सयौँ मान्छेहरूको अहिले कति क्यापेसिटी बिल्ड। तपाईँलाई म निवेदन गर्छु, सुन, पत्रकारलाई म के निवेदन गर्छु नि, तपाईँ हाम्रो गाउँमा हेर्नुहोस्, प्रत्येक घरमा टेम्पो पुगेको छ, प्रत्येक घरमा गाडी पुगेको छ।
देश राम राज्य नै भएको छ। कुन जिल्ला कुरा गरे?
धनकुटा कुरा गरिरहेको छु मैले।
धनकुटाको गाउँ गाउँ गएको छु, कुन कुन पालिकाको कुरा भन्नु पर्यो?
धनकुटा तपाईँ यसो गर्नु होला, त्यस्तो हाइयो हाइयो हिँड्नु होला, मलाई त्यस्तो लाग्छ।
पिच बाटो बाटो गए,
पिच बाटोबाट हिँड्नु, तल गाउँ त जानु भएन, तपाईँ शहीद भूमि जानु भएन, महालक्ष्मी जानु भएन, छथर जोरपाटी जानु भएन, चौबिस जानु भएन, साँगुरीगढी जानु भएन।
शहीद भूमि पनि गए, महालक्ष्मी पनि गए, छथर पनि गए, साँगुरीगढी पनि गए।
तपाईँले के गर्नुभयो भने धरानदेखि सट्टै बाटो चढ्दै चढ्दै जानुभयो, त्यहाँदेखि माथि सिद्धुवा पुग्नुभयो, बसन्तपुर
मलाई तपाईँ जस्तै नेता अग्रजले देखाउने हो नि त, क्या गजब छ भनेर।
पुग्नुभयो, त्यहाँ जानु भएन होला। पहिला हामीले कति गर्यौँ। अर्को रूपमा तपाईँलाई के निवेदन गर्छु, हामीले गर्दै नगरे जनताको इन्कम कति बढ्यो तपाईँ सुन्नुहोस्, गरिबी कति घट्यो, शिक्षामा कति सुधार गऱ्यौँ हामीले, स्वास्थ्यमा कति सुधार गऱ्यौँ, अहिले खेलकुदको क्षेत्रमा के
तपाईँहरूले सबै गरे भए जनताले तपाईँहरूलाई यो ठाँचा पुर्याउँदैन थिए है।
अझै गर भनौँ।
प्रत्यक्षमा 9 सिट।
अब अहिले ड्राइभरहरूले भेट्दैछन्, एउटा गल्ती गर्यो भने 50,000 अरे, त्यसको ट्याक्सी जम्मा 2 लाखको हुन्छ, 4 पल्ट तिर्दा सकिने रहेछ।
कसरी हेर्नु भएको छ गृहमन्त्रीज्यू यो महाधिवेशनलाई?
ए चस्मा लगाएर हेरिरहेको छु।
तपाईँ निकै स्पष्ट बोल्ने वक्ता होइन, तपाईँको अभिव्यक्तिहरू पनि निकै चर्चामा रहने गर्छन्। तपाईँलाई रासोपाभित्रको बिक्सो भन्दा फरक नपर्ला।
केपी शर्मा ओली भनेको डायमन्ड हो। मैले बोले होइन, मैले बोले होइन।
बच गया साला।
शाहको नुहाउँदा नुहाउँदै कच्छा खुस्को भने ऊ नाङ्गै भयो भने यिनी रासपा घन्टीवालाले बालेन शाहको हेत्तेरी बालेन शाहको त अङ्गबाट शिवलिङ्ग उत्पत्ति भएछन् भनेर नमस्कार गर्ने भए।
किन अलिअलि डराई डराई उठ्नुहुन्छ? उठ्ने भए जुरुकै उठ्नुहोस्, नभए बस्नुहोस्।
टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु, म कसैलाई छोड्दिनँ।
म पढे लेखेको मान्छे हुँ क्या, म विद्वान मान्छे हुँ, सर्टिफिकेट हेर्नुहोस्।
होइन होला के हो?
बालेन्द्र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोखिने अभियानमा लागेका छन्। Barbara foundation, American youth council जस्ता साम्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सरकार जलाइएको थियो, सर्वोच्च अदालत जलाइएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घण्टा बित्न नपाई हाम्रो संसदीय अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन्द्र।
तपाईँले त्यही चिज उत्तर माग्दाखेरिमा टेबल किन उठाउनु पर्यो, पाइकी किन हान्नु पर्यो, मर्यादा पालकमाथि किन चढ्नु पर्यो?
हजुर, टेबल मैले फ्ल्याङ।
या यस्तो पनि हुन सक्छ, या मेरो प्रश्न बढी हुन्छ, त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुँदैछ।
हजुर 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 हजुर, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ भने आज जमानामा
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर, कुर्सी होइन, अर्को कुर्सीमाथि राख्न खोजेको मैले।
कहाँ राख्न? तपाईँको झोलामा? जस्तै तपाईँको एउटा फोटो आयो नि होइन, पुरा
हजुर, त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन। नारा लगाउनलाई हात यसरी उठाएको हो नै, यसरी मैले त्यसरी उठाएकै छैन।
हात यसरी त कसले उठाउँछ र नारा लगाउँदा? हामी विद्यार्थी हुँदा नारा लाउँदा त यसरी लाउँथ्यौँ। नेपालले पनि भारतको सीमा मिचेको छ भन्दा ताली पड्काउनु पर्ने ठाउँमा पुग्दा चाहिँ के रासपाका सांसदहरूको विवेक के भएको भन्ने प्रश्न उठाउन मिल्छ कि मिल्दैन?
अनि त्यो चाहिँ लास्टमा त्यो क्वेसन गर्नुभएको थियो, त्यो लास्टमा नै उहाँले त्यो उत्तर दिनुभएको थियो। पहिला चाहिँ ताली पिटेको हो, उहाँले त्यसलाई नै इन्डिकेट भनेर भनौँ न, त्यो 10 गज यताउति छ नि हाम्रो त खोलाले गर्दा उतातिर पनि काम गरिरहेको भन्ने हिसाबले उहाँले ठ्याक्कै गर्नुभयो। अब त्यो उहाँले नै उत्तर दिनुहुन्छ, त्यो मैले होइन।
तपाईँहरूलाई कस्तो बचाउनलाई यत्रो बल गर्नुपर्ने?
यहाँ हेर्नुहोस्, अनि तर एउटा कुरा गर्नुहोस्, त्यो काला पानी कसले बेचेको त, महाकाली कसले बेचेको त, ल भन्नुहोस् त। बा उहाँले त 10 धुरको कुरा गरेर बा टिस्टा पनि ल्याउँ भन्न खोज्नु भएको हो कि? सबै नेगेटिभ तरिकाले हेर्नु भएन, बचाउनु पनि खोजे होइन, मैले बचाउनु पनि खोजे होइन। काला पानी नारायणी, तपाईँको नारायणीमा हामी सिँचाइ गर्न सक्दैनौँ, कोशीमा हामीले पानी खुसीले लान सक्दैनौँ।
लान सक्दैन।
एमसिसीको कुरा गर्नुहुन्थ्यो, एमसिसी 2022मा चाहिँ के अरे रजिस्टर भएको छ, त्यतिखेर त राजसभा जन्मिएको थिएन। अब मलाई तपाईँले भन्ने डिफेन्डै गरेर भन्नुहुन्छ भने मैले पनि गर्नु पर्यो, यो राजनीति नगरौँ। अब अहिले अब जे हुनुभयो उहाँले
अब एमसिसी भन्दा चाहिँ तपाईँलाई घाटा हुन्छ, किनभने एमसिसीको प्रवक्ता हो तपाईँको अर्थमन्त्री।
होइन होला,
अब संसद चाहिँ गरिमामय बनाउनु पर्छ भन्दा त्यहाँ अवरोध चाहिँ के के भयो?
अब यहीँ सुन्दैछु बहस दुईजना मान्यजीहरूको। सदनको एउटा कुरा के हो भने देशको प्रधानमन्त्री, सभामुख, उपसभामुख, मन्त्रीहरू सधैँ फियर पर्छ। जुनसुकै पोलिटिक्सबाट आए पनि उहाँहरू त्यो चेयरमा जाँदा त फियर भएर वर्क प्लानमा जानु पर्यो नि त।
हाम्रो नेता हो, हाम्रो सभामुख हो, सदनको हाम्रो गार्जियन हो, अभिभावक हो, हाम्रो बाबुआमा हो। अनि उहाँले चाहिँ त्यो भूमिका निभाइदिनु भएन के, पेलेर लानुभयो होइन।
जस्तो अब हिजो अब उहाँले कुर्सी फाल्दा यतातिर पनि हामीले त राख्यौँ नि, कति युवा केटाहरू आइरहेछ, उनीहरूलाई पनि उठ्न मन लाग्छ नि त।
म जस्तै देख्दै थिएँ मकवानपुरको प्रशान्त उप्रेती देख्दै थिएँ, आशिका तामाङ त बेला बेलामा जुरुक जुरुक उठ्नुहुन्छ के अरे, सुनसरीको अशोक चौधरीको कुरा त उहाँले गरिहाल्नुभयो, खगेन्द्र सुनारको पनि हामीले देखेको,
पहिला त उठ्थ्यो नि त। हेर्नुहोस् तपाईँलाई एउटा कुरा चाहिँ फरक हेर्नुहोस् है, होइन तर पनि त्यो तर तपाईँले बिर्सिनु भयो पहिला चाहिँ, होइन पहिला बिर्सिनु, विपक्षी यहाँ गर्दाखेरि यतातिर कति उठ्थे भन्ने बिर्सिनु भयो। पहिला पनि त ऊ आऊ त भएको हो नि त।
तर यसरी गुरुरु चाहिँ जाँदैन थिए।
किन न म तपाईँलाई भिडियो देखाइदिन्छु, लुलु लुलु गरेको भिडियोहरू बिर्सिनु भयो तपाईँले।
तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको? यदि मैले कुर्सी उठाएर अन्त राख्दैमा खुट्टा राख्ने ठाउँ नभएको हुनाले त्यो कुर्सी मैले, सुन्नु न, म डेस्कमा आफ्नो ज्यान बचाउनको लागि मेरो खुट्टामा चोट लागे।
तपाईँ डेस्कमा हुनुहुन्थ्यो नि होइन? तपाईँ डेस्कमा हुनुहुन्थ्यो।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका मान्य भरत गिरीले आफ्नो संशोधन फिर्ता लिन गुरुङलाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका।
संशोधनकर्ता मान्य भरत गिरीलाई आफ्नो संशोधन गिरीलाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य भरत गिरीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य ताहिर अली भाटले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथि संशोधनकर्ता मान्य सदस्य मातृका प्रसाद यादवलाई माननीय सदस्य मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकको हुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सुशीला ढकाल आचार्यले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सुशीला ढकाल आचार्यले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका संशोधन गर्दा मान्य सरस्वती लामालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्य सर, यही सदनले गर्ने भएकोले मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसी प्रस्तुत संशोधनहरूलाई स्वीकृत गर्ने या अस्वीकृत गर्ने मान्य सदस्यहरूले त्यसतर्फ हाम्रो कार्यसूचीमा प्रवेश गर्न मान्य सदस्यहरूलाई म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सदस्य प्रमिला कुमारी गच्छदारलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य प्रमिला कुमारी गच्छदारले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला